भ्याइयो भ्याइयो भ्याइयो, वर्ल्ड कप भ्याइयो, वर्ल्ड कप भ्याइयो। फ्रान्सलाई दिनुहुन्छ वर्ल्ड कप, काम छैन यो, खेलेरै काम छैन। अब पागलपनवाला टिम हो यो, केही गर्न पनि सकिन्न यससँग। ओलिसे आउँछ कहिलेकाहीँ, उताबाट फेरि डेम्बेले आउँछ, अनि अर्को पागल त लेफ्ट विङमा छ त्यो एम्बापे पागल। यिनीहरूलाई रोक्ने कसरी यो ट्रिप्लेटलाई, यो थ्रीसमलाई कसरी रोक्ने हो? के गेम खेलेको त एम्बापेले, पागल जस्तो यार। ओलिसेको game greatest World Cup game हो यो, उसकै भन्छु यार म त। यो वर्ल्ड कपको त सबभन्दा खतरनाक गोल कसरी गरेन ओलिसेले, त्यो चमत्कारको कुरो। बाइसाइकल हाने कहिले कहिले कताबाट हाने, कहिले कताबाट हाने, कहाँ कहाँ पास निकाल्दै यार। एम्बापेलाई कति सजिलै पास निकालिदिएको। कुनै दिन चलेनन् भने उता डेम्बेले छ हान्नलाई राइट विङमा। खतरनाक टिम माकसम, कसरी रोक्ने हो? दिदिए देसाम्स बिचरा आफ्नो आमा हो कि बाउको मरेर अनि एकदमै इमोसनल भएको मान्छे। यो टिमको युनिटी हेर, युनिटी हेर हो कि केटाहरू कसरी चल्छ यिनीहरू। रियल म्याड्रिड जस्तो छैन नि युनिटी, युनिटी त फ्रान्सको जस्तो हो नि। रियल म्याड्रिडमा नि खेल्छ नि एम्बापे त, भिनिसियस त त्यहाँ नि खेल्छ नि, राम्रो राम्रो छ नि, तर युनिटी छैन त्यो टिममा। तर यो टिममा युनिटी छ। अगाडि खेल्छन् डेजिरे डुए बार्कोला जस्तो प्लेयर अझै पनि। कसरी रोक्ने तिनीहरूलाई? तिनीहरूलाई त एकछिन गरेर मजाले खेलाइरह। चर्की उता बेन्चबाट आइरह, चर्की बेन्चबाट आएछ। बिलिभ गर्ने कुरा हो यो, चर्की बेन्चबाट आइरह भन्ने कुरा। चर्की जस्तो पागल, त्यो खुट्टै भाँचिदिने जस्तो स्किल गर्ने मान्छे बेन्चबाट आए, यति खतरनाक टिम भएर कि। I am stopping to watch the World Cup. अब वर्ल्ड कप हेरेर काम छैन, यिनीहरूलाई रोक्न कसरी सक्दैन। सिधै फाइनलमा जान्छ, फाइनलमा यसो यसो केही भएन भने जितिहाल्छन्। हेर्ने टुर्नामेन्ट चाहिँ होइन कि वर्ल्ड कप। फ्रान्स 2018 भन्दा मलाई डर लाग्यो यार, 22मा त्यति डरलाग्दो थिएन नि यो टिम, त्यति कन्भिन्सिङ थिएन यो team. They will finish you, they will rip you apart, खतम हुन्छ यो। अब डिफेन्स हेरौँ, डिफेन्समा सालिबा र उपामेकानो छ, दुईवटा बेस्ट डिफेन्डर यो सिजनको। राइट ब्याक लेफ्ट ब्याक पनि राम्रै छन्, दुईवटा एक्सचेन्ज गरेर खेलायो, कहिले हर्नान्डेज खेलिरह, कहिले को रे नामै आएन, आज को खेलेको थियो, ए जो खेलोस् राम्रै खेल्छन्। चुवामेनी र रेबियोटको त्यो मिडफिल्ड छ। मिडफिल्ड अलि नराम्रो, के नराम्रो छ मिडफिल्ड? लुकास डिग्ने बल्ल नाम आयो, लुकास डिन, डिन भन्छन् के अरे, जी साइलेन्ट, साइलेन्ट त हाम्रो दाईहरूले बनाइदिन्छन् सबैलाई, चुप्प गराइदिने, मारिदिने, काटिदिने, गर्दै जाने। एम्बापे र मेस्सीको चलिरह रेकर्ड ब्रेकिङ फाइट। वाह, माइकल ओलिसेले अब रेकर्ड तोडिदिन्छ, स्योर तोडिदिन्छ मोस्ट असिस्टको एउटै वर्ल्ड कपमा पेलेको। खतम भयो कि भ्याइयो वर्ल्ड कप। अब यिनीहरूले पारागोएको गु निकाल्न मात्र बाँकी छ। पारागोएको गु निस्किन्छ के अरे? पारागोले गर्ने डिफेन्डिङ हो, यो टिमसँग डिफेन्डिङ कसरी गर्ने? किनभने अब यिनीहरूले त बाहिरबाट पनि सर्ट हान्छन्, बाहिरबाट सजिलै सर्ट हान्छन् यिनीहरूले, नो डाउट। त्यही भएर गाह्रो छ है, गाह्रो छ। अब आम अर्को लौडेतर्फ हालन्ड, लन्ड हो यो, लन्ड हो यो, लन्ड हो यो, कतिचोटि भने लन्ड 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 हो यो, लन्ड हो यो। आइभरी कोस्ट सकेसम्म खेलिरहेको थियो त राम्रो, खेलिरहेको थियो त, खेलिरहेको थियो त राम्रो। के भयो लास्ट टाइम? लास्ट टाइम के भयो? They went on, they went on to home. घर गयो, घर गयो, भ्याइयो। अमाद डियालो बिचरा त्यस्तो खतरनाक रन गराएर गोल गरेको कामै लागेन। खतरनाक गोल थियो यार दुइटै यार। नुसाले कस्तो खतरनाक गोल हान्थ्यो यार लेफ्ट विङबाट हाम्रो नर्वेको लागि। फेरि अमाद डियालो राइट विङबाट खतरनाक चुइ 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 गोल। किन आइभरी कोस्टले स्टार्ट गरेन भन्ने क्वेसन आयो त त। अनि पछि लन्ड लन्ड हालन्ड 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 हालन्ड। राम्रो सर्ट पनि लाएको थिएन कि त्यो त, त्यो आफै डराएको थियो सर्ट राम्रो गर्न भनेर। So fantastic game, fantastic result. त्यो चाहिँ नर्वे र Ivory Coast was a good game जति जे भने पनि।
हालान्ड पनि पछि हटे छैन कि, 5 गोल छ हालान्डको पनि, एउटा त गेमै खेलेन हालान्ड, एम्बापे बरु खेल्यो नि गेम त। क्या गोल छ त्यो एम्बापेको फर्स्ट गोल, हो हाफ टाइमभन्दा पहिला 0-0मै रोक्छ कि स्विडेनले, कि फाइट त दिन्छ कि भने फुस। बिचराहरू ट्राई गरेको ग्योकेरेसले आफ्नो फिजिकलिटी 50,000% देखाएर पनि सकेन, एउटा गोल नि हान्न दिएन। फेरि माइक माइनान छ कि त्यो गोलकिपर लौडै पनि छ, गोलकिपरलाई पनि रोक्न सकिन्न कि यहाँ त, गोलकिपर पनि राम्रो छ, गोलकिपर पनि राम्रै गरिरह छैन, यिनीहरूको कुनै पनि कमजोरी छैन। वर्ल्ड कप दिए हुन्छ यसले, अरू टिमलाई नहेरा हुन्छ। ब्राजिल अर्जेन्टिना यिनीहरू पनि गरेर राखन् के अरे, देखिन्छ ब्राजिल अर्जेन्टिनाको पनि। म ब्राजिल ए म अर्जेन्टिना फ्यान भए पनि स्पेन पनि अँ गरेर पोर्चुगललाई त भ्याइदिन्छ नै यिनीहरूले त सेमी फाइनलमा भेट भयो भने। Let's see, let's see अब के हुन्छ। धेरै नबोलाउँ, धेरै नबोलाउँ, नबोलाउँ, किनभने बोल्ने काम त यिनीहरूले गरिरहन् खुट्टाबाट। चुतियाहरू किन खेलेछन् यिनीहरू, यो तिनवटा किन खेलाउनु पर्यो स्विडेनसँग, अरूसँग खेल्ने नि हुन्थ्यो है। इलिगल टिम यार। अब बिहान मेक्सिको र Ecuador, Mexico is a host, अनि सबैले मेक्सिकोलाई कम आँकेका छन् कि कम आँकेका छन्। हो यार, मेक्सिको त केही पनि होइन। अझ इक्वेडरसँग एकदमै बोरिङ गेम हुन्छ, इक्वेडरले डिफेन्स राम्रो गर्छ, मेक्सिकोले हान्न खोज्छ, अनि हो 0-0 भएर पेनाल्टी एक्स्ट्रा टाइममा जान्छ। नो, एन्ड टु एन्ड गेम भएको थियो, इक्वेडरले डिफेन्स खासै गर्न सकेन मेक्सिकोसँग। अनि उनीहरूको अप्रोच के थियो भन्दा कहाँ यिनीहरूलाई डिफेन्स मात्र गरेर हुन्छ, हामी त जित्न आएको भनेपछि त्यही लोपा खुवाइदियो हाम्रो मेक्सिकोले। Mexico is looking far better than other teams. Other team जसलाई हामीले अन्डर रेट गरेको एकदमै फार बेटर देखेको थियो। राउल हिमेनेजको त्यो सर्ट, दुइटै सर्ट खतरनाक थियो। सेकेन्ड गोल थियो राउल हिमेनेजको राम्रो थियो, फर्स्ट गोल पनि खतरनाक थियो, खतरनाक रन बनाएको थियो। Mexico is looking dangerous. I think इङ्ल्यान्डलाई एकदमै गाह्रो हुन्छ यदि इङ्ल्यान्ड गयो भने। अब यहाँ त कसले जित्छ पनि थाहा हुन्न, इङ्ल्यान्ड फुस हुन पनि सक्छ। तर यो दिन चाहिँ एज एक्सपेक्टेड रिजल्ट आयो। पहिलाको दिन चाहिँ सबै एकदमै खतरनाक खतरनाक रिजल्ट थियो, यो चाहिँ एज एक्सपेक्टेड। त्यही आइभरी कोस्टलाई नर्वेले हराउँछ जस्तो त लाग्थ्यो, राम्रो गेम हुन्छ भनेको राम्रै गेम भयो। फ्रान्स र स्विडेन, स्विडेन बिचरा यार सक्दै सक्थेन, आफ्नो डिफेन्डर बेस्ट डिफेन्डरै थिएन, भिक्टर लिन्डरलोफ बिचरा बुढासँग गएको थियो। त्यही भएर अब कमिजरेसन्स, सबै टिमलाई कमिजरेसन दिने हो कि यिनीहरूसँग फ्रान्ससँग खेल्यो भने त। नर्वे पागलहरू यसो मजाक गर्दा गर्दा मजाक गर्दा गर्दा रुवाइदिन्छन् अरू टिमलाई, फाइनलमा जान पनि सक्छन्, यिनीहरू पागल हुन्छन्, यिनीहरूलाई रोक्नुपर्छ यार। ब्राजिल र नर्वे, ब्राजिल भ्याइन सक्छ है। थाहा छ डिफेन्स नराम्रो छ नर्वेको, डिफेन्स त खुल्न सक्छ। त्यो सेकेन्ड हाफ जुन ब्राजिलको थियो त्यसले त यो डिफेन्स नर्वेको फुस हुन्छ थाहा छ, तर यता अट्याक पनि त हान्छ कि नै नर्वेले, त्यो पनि ठुलो कुरो हो। खतरनाक यार, ओस्कार बोब आएको थियो सब्सटिट्युसनबाट, क्या गेम थियो त्यो। नमस्कार नमस्कार, यो फ्रान्सले भ्याइदिन्छ, चुप्प लाग्यो हुन्छ। आज इङ्ल्यान्ड र डिआर कङ्गोको म्याच छ, त्यो पनि हेर्न रमाइलो हुन्छ।